जिमेल एकाउन्ट भनेको चाहिँ अहिलेको समयमा एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। प्रायः जसो धेरै सरकारी कामकाजको सिलसिलामा जिमेल एकाउन्ट चाहिँ खोजिरहन्छ। त्यसैले चाहिँ आफ्नो जिमेल एकाउन्ट चाहिँ आफ्नो यदि तपाईले क्रिएट गर्नुभएको छ भने धेरै साथीहरूलाई चाहिँ थाहा छैन जिमेल एकाउन्ट आफ्नो चाहिँ कुन रहेछ भनेर चाहिँ। त्यो आजको यो भिडियोमा तपाईले चाहिँ आफ्नो जिमेल एकाउन्ट यदि क्रिएट गर्नुभएको छ भने कसरी आफ्नो जिमेल एकाउन्ट चाहिँ हेर्ने अथवा कुन जिमेल एकाउन्ट रहेछ भनेर चेक गर्ने आजको यो भिडियोमा त्यो सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरू। सो तपाईको चाहिँ जिमेल एकाउन्ट गुगल एकाउन्ट भन्ने पनि एउटै हो। त्यसैले चाहिँ अब जिमेल एकाउन्टलाई कसरी तपाईले चाहिँ चेक गर्ने चारवटा तरिकाहरू भन्ने छु है त। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। नम्बर 1 तरिका रहेको छ, तपाईले चाहिँ आफ्नो मोबाइलको चाहिँ गुगललाई ओपन गर्नुहोला। गुगललाई ओपन गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। अब तपाईले चाहिँ गुगल एकाउन्ट क्रिएट गर्नुभएको छ भने अथवा जिमेल एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईको चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ एउटा कुनामा लोगो देखाउनेछ। यो लोगोमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईले चाहिँ जस्तो यहाँ चाहिँ तपाईँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईको चाहिँ जिमेल एकाउन्ट चाहिँ यहाँनिर चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईको चाहिँ जिमेल एकाउन्ट चाहिँ दिएको हुन्छ। यो तपाईको चाहिँ जिमेल एकाउन्ट चाहिँ हुनेछ भने त्यसरी अब हामी जान्छौँ तपाईलाई चाहिँ दोस्रो तरिकामा आफ्नो मोबाइलमा भएको जिमेल एपलाई चाहिँ ओपन गर्नुहोला। जिमेललाई चाहिँ ओपन गरिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ साइडमा एउटा तपाईको चाहिँ लोगो देखाउनेछ। त्यही लोगोमा क्लिक गर्नुहोला। जस्तो यहाँ चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ जिमेलबाट पनि यहाँनिर चाहिँ जिमेल चेक गर्न सक्नुहुन्छ। तपाईको चाहिँ जिमेल एकाउन्ट चाहिँ यहाँनिर चाहिँ रहेको छ। त्यसरी अब चाहिँ म तपाईलाई चाहिँ तेस्रो तरिकाबाट कसरी हेर्ने त्यो तपाईलाई चाहिँ देखाउँदैछु। त्यसको लागि तपाईले चाहिँ यो म्याप भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईले यहाँनिर चाहिँ तपाईले चाहिँ यो साइडको कुनामा यहाँ चाहिँ तपाईको चाहिँ यो लोगो रहेको छ। यो लोगोमा क्लिक गर्नुहोला। जस्तो यहाँ चाहिँ यो लोगोमा मैले चाहिँ क्लिक गरेँ भने मेरो चाहिँ त्यही तरिकाले चाहिँ यहाँ चाहिँ जिमेल एकाउन्ट देखाएको छ। अब तपाईले चाहिँ यो सरकारी कामकाजको सिलसिलामा अथवा अन्य कुनै पनि कार्यालयहरूमा तपाईको चाहिँ यदि जिमेल एकाउन्ट सोध्यो भने यो जिमेल एकाउन्ट राख्न सक्नुहुन्छ। त्यस्तै अब म अन्तिम तरिकामा जाँदैछु। त्यसको लागि तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको युट्युब एपलाई चाहिँ ओपन गर्नुहोला। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो युट्युब एप रहेको छ। यसलाई चाहिँ ओपन गर्छु। युट्युब खोलिसकेपछि यहाँ चाहिँ यो कुनामा देख्न सक्नुहुन्छ यो लोगोमा क्लिक गर्नुहोला। जस्तो तपाईँ चाहिँ यो कुनाको लोगोमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ स्विच एकाउन्ट देख्न सक्नुहुन्छ। यो स्विच एकाउन्टमा क्लिक गर्नुहोला। अब तपाईँको चाहिँ यहाँ चाहिँ सम्पूर्ण जिमेल एकाउन्टलाई देखाउनेछ। तपाईँले चाहिँ जति क्रिएट गर्नुभएको छ त्यो सबैलाई देखाउनेछ। अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ जिमेल एकाउन्ट चाहिँ यहाँनिर चाहिँ रहेको छ। यो तपाईँले चाहिँ चारवटा तरिकाबाट आफ्नो चाहिँ जिमेल एकाउन्टलाई चाहिँ हेर्न सक्नुहुन्छ र जुन तपाईँको चाहिँ यहाँ चाहिँ जिमेल रहेको छ त्यो तपाईँले चाहिँ विभिन्न कामको सिलसिलामा दिन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो जिमेल एकाउन्टलाई चाहिँ सजिलै चाहिँ हेर्न सक्नुहुन्छ अथवा पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, आगामी दिनमा यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो चाहिँ लिएर आउने नै छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्स्क्राइब गरिदिनुहोला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।